सरकारले आगामी बैशाख 23 गते संसद बैठक आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा शुक्रबार बिहान बसेको मन्त्री परिषद बैठकले आगामी बैशाख 23 गते आइतबार अपराह्न 4 बजे संसद बैठक बोलाउन राष्ट्रपति विद्या भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको हो। संघीय संसदको बैठक आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
संघीय संसदको अधिवेशन 2075 साल बैशाख 23 गते आइतबार 16 बजे भन्नाले 4 बजे आह्वान गर्नका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आज मन्त्री परिषदले गरेको छ। त्यसैगरी भन्सार क्षेत्र तोक्ने, भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भई नेपाल सरकारलाई हस्तान्तरण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने र आन्तरिक शान्ति र सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिने गृह मन्त्रालयलाई यो प्रश्न आजको मूलभूत रूपमा मन्त्री परिषदले गरेका निर्णयहरू चाहिँ यिनै हुन्। वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्य पदमा न्याय सेवा सरकारी वकिल समूहका राजपत्राङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता श्री रमादेवी पराजुलीलाई तोक्ने निर्णय भयो।
सरकारले भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भई सरकारलाई हस्तान्तरण गरिएको एकीकृत भन्सार जाँच चौकीको क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। मन्त्रीपरिषद बैठकले आन्तरिक शान्ति तथा सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति पनि दिएको छ। गृह मन्त्रालयले आन्तरिक शान्ति तथा सुव्यवस्था कायम गर्न बनाउन लागेको सो विधेयकलाई सैद्धान्तिक स्वीकृति पनि दिएको सरकारका प्रवक्ता बास्कोटाले स्पष्ट पार्नुभयो। बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त रहेको सदस्य पदमा सहन्यायाधिवक्ता रमादेवी पराजुलीलाई नियुक्त पनि गरेको छ।
सत्तारुढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनको अनुभूति हुने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिनुभएको छ। अध्यक्ष दाहालले जनताको जीवनमा परिवर्तन हुने गरी विकास निर्माणको काम अघि बढाउने गरी बजेट नआए मुलुकमा प्राप्त राजनीतिक परिवर्तनमा दिगोपना नआउनेतर्फ पनि सचेत गराउनुभयो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको 14 अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई समृद्ध बनाउन सबैभन्दा अनुकूल समय रहेको पनि स्मरण गराउनुभयो। अध्यक्ष दाहालले विकास निर्माणद्वारा जनताको जीवनस्तरमा सुधार ल्याउने गरी मुलुकमा सबै तहको सरकार निर्माण भएको पनि उल्लेख गर्नुभयो।
समुन्नतिका लागि पनि एउटा महत्त्वपूर्ण चाहिँ कोसे ढुङ्गा बन्न गएको छ। यो सबै चिजहरू शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक तरिकाले सम्पन्न भएको छ र अहिले त सरकार पनि सबै स्तरका गठन भएर आफ्नो ठाउँबाट काम अगाडि बढाउने प्रक्रिया छ। र अब यो नयाँ संविधान अनुसार बनेको झन्डै दुई तिहाई बहुमत, सरकारलाई त अहिले दुई तिहाई बहुमत छँदैछ, दुई तिहाई बहुमतको समर्थनै छ औपचारिक र लोकतान्त्रिक तरिकाले नै। त्यो दुई तिहाई बहुमतको सरकार धेरै वर्षपछि हामीले प्राप्त गरेको स्थिति छ र पहिलोचोटि त्यो सरकारले अब बजेट निर्माण गर्दैछ। पहिलोचोटि स्थानीय तह, प्रादेशिक तह र सङ्घमा गरेर बजेटको एलोकेसन हुँदैछ र हामीले भनेका छौँ नेपालमा सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा अहिलेसम्म जस्तो नीति अवलम्बन गरिएको छ त्यसमा आमूल सुधार आवश्यक छ भनेर हामीले घोषणापत्रमा भनेका छौँ। हामीले सबैतिर जनताले देख्ने गरी, जनताले महसुस गर्ने गरी यो परिवर्तनको अनुभूति गराउन सक्नु पर्यो विकास निर्माणद्वारा। जनताले धेरै फिलोसफी, धेरै राजनीतिक कुरा चाहिँ बुझ्न सम्भव पनि छैन, चासो पनि त्यति धेरै हुँदैन। जनताले प्रत्यक्ष देख्ने भनेको कुन व्यवस्थाले उनीहरूको रोजगारीमा, उनीहरूको दैनिक जीवनमा, उनीहरूको आर्थिक क्रियाकलापमा कति सुधार दियो, कति राहत दियो, त्यही बुझ्ने हो। जनताले बुझ्ने भनेको परिणाममा नै बुझ्ने हो। र अहिले हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्न सकेनौँ र परिणाममा नै हामीले विकास दिन सकेनौँ भने राजनीतिक परिवर्तनको दिगोपनामाथि चाहिँ स्वभावैले प्रश्न उठ्छ र फेरि एउटा राजनीतिक अराजकतातिर जाने खतरा बढ्छ। अहिले प्रारम्भिक स्थिति छ, अहिले झन्डै झन्डै काँचो माटोको जस्तो स्थिति छ यो राजनीतिक परिवर्तन। हामीले जस्तो बनाउन सक्यो त्यस्तै बन्छ यो। हामीले नराम्रो बनायौँ भने यसको दुष्परिणाम निक्लिन्छ। हामीले राम्रो बनायौँ भने यो राम्रो वस्तु बनेर जान सक्छ। हामी सबैलाई चिन्ता छ, लाखौँ नेपाली युवाहरू विदेशिनुपर्ने बाध्यता र रेमिटेन्सबाट देश चलेको छ भन्नुपर्ने बाध्यता राष्ट्रको लागि र हामी सबै नागरिकहरूको लागि नराम्रो विषय नै हो। यो राम्रो कुरा हुँदै होइन। चलेको छ त्यो त चलेको छ, त्यो पनि नभए के हुन्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर हामी सबैले परिस्थिति निर्माण गर्नुपर्ने कुरा अब ढिलो नगरी हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, औद्योगिक क्षेत्रको विकास बिना रोजगार सृष्टिले गति लिन सक्दैन, कृषिमा आधारित उद्योगहरूको विकास बिना त्यो आधार बन्न सक्दैन।
अध्यक्ष दाहालले सरकार बलियो भएकाले मुलुकलाई समृद्ध बनाउन सक्षम हुने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवालाई पार्टीको विधान विपरीत नचल्न चेतावनी दिनुभएको छ। पार्टी पदाधिकारी तत्काल मनोनयन गरेर अघि बढ्ने सभापति देउवाले तयारी गरिरहेका बेला वरिष्ठ नेता पौडेलले त्यसो गर्न विधान विपरीत हुने भन्दै आपत्ति जनाउनु भएको हो। पार्टी केन्द्रीय कार्य समितिको शुक्रबारको बैठकमा बोल्दै उहाँले विधानसम्मत ढङ्गले अघि बढे मात्रै पार्टीभित्र बलियो एकता हुने धारणा पनि राख्नु भएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीलाई न्याय, निष्पक्ष र पारदर्शी ढङ्गले अघि नबढाएकै कारण निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको आरोप पनि लगाउनु भएको थियो। पार्टी सुदृढ बनाउन अनुशासनको पालनामा विशेष जोड दिनुपर्ने धारणा पनि वरिष्ठ नेता पौडेलले राख्नु भएको प्रवक्ता शर्माले बताउनुभयो। वरिष्ठ नेता पौडेलले निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई छानबिन गरी कारवाही गर्न ढिलाइ नगर्न पनि सभापति देउवाको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो। सभापति देउवाले पार्टीभित्रको अन्तर्घातका कारण 20 सिट पार्टीले प्रतिनिधि सभामा गुमाउनु परेको दावी गर्दै आउनु भएको छ। वरिष्ठ नेता पौडेलले चुनावमा अन्तर्घात गर्नेमाथि कारवाही गर्ने सभापति देउवालाई कसैले पनि नरोकेको पनि स्पष्ट पार्नुभयो।
पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आज आफ्नो विचार राख्नुभयो र उहाँले पार्टीको विधानको दायराभित्र रहेर अधिकतम समन्वयका साथ एकता गरेर पार्टीमा अघि बढौँ भन्ने आग्रह, सँगैमा न्याय, निष्पक्षता र पारदर्शिताले नेपाली कङ्ग्रेसलाई आधुनिक बनाउन सक्छ, बलियो बनाउन सक्छ र नेपाली कङ्ग्रेस पार्टीलाई आजको तिथिमा सुदृढ बनाउने हो भने अनुशासनको कुरामा विशेष जोड गर्न जरुरी छ र अन्तर्घातमा सामेल भएको भनिएका सबै साथीहरूको सन्दर्भमा आवश्यक छानबिन गरेर कारबाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर वरिष्ठ नेताले पनि राख्नु भएको छ।
बैठकमा बोल्दै नेता विजय कुमार गच्छेदारले पार्टीलाई एकताबद्ध बनाएर लैजान आह्वान गर्नुभएको थियो। उहाँले पार्टी एकता गर्ने बेला भएको सहमति कार्यान्वयन गर्न पनि आग्रह गर्नुभएको प्रवक्ता शर्माले बताउनुभयो।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भूकम्पपछिको पुनर्निर्माणको काममा गति दिन सरकारसँग माग गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले अहिले पनि पीडितले बास नपाएको भन्दै पुनर्निर्माणको काममा ढिलाइ नगर्न सरकारको गम्भीर ध्यान आकर्षण समेत गराउनुभयो। शुक्रबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रदेश 3 को राजधानी हेटौँडामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले भूकम्प गएको 3 वर्ष बित्दा समेत पीडितले आवास नपाएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले सरकारले अब छिटोभन्दा छिटो आवास निर्माणको काम सम्पन्न गर्नुपर्नेमा पनि जोड दिनुभयो।
धेरै मानिसहरू छाना बाहिर बस्नुपर्ने अवस्था छ। दुईटा बर्खा त बिति नै सक्यो, अब फेरि अर्को बर्खा आउँदैछ। समस्याको निराकरण छिटोभन्दा छिटो गर्छौँ भनेर आएका छौँ, तर यो समस्यासँग हामी जहिले पनि टाढा छौँ। हामीले समस्या बुझ्न सकेनौँ कि सरकार किन यो काम गर्न सकिरहेको छैन। एक वर्ष कम्प्लिटली पुरा हुन लागिसक्यो। यो एक वर्षको बिचमा पनि फेरि पनि यसले कुनै गति लिएको, रफ्तार लिएको अनि अगाडि बढेको अवस्था देखिएन।
यो वर्ष पनि सबै पीडितले वर्षमा आवास बस्ने अवस्था नआउनु दुःखद भएको मुख्यमन्त्री पौडेलको भनाइ छ। उहाँले पुनर्निर्माणको काममा ढिलाइ हुनुको कारण आफूले बुझ्न नसकेको पनि बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अबको एक वर्षभित्र निजी आवास निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाउँदै आएको छ।
नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले वर्तमान राज्य सत्ता विरुद्ध सङ्घर्ष गर्न तयार रहन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शुक्रबार पार्टीको भातृ संगठन क्रान्तिकारी युवा लीगले काठमाडौँमा आयोजना गरेको मार्च पासपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै महासचिव वैद्यले मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सबै क्रान्तिकारीहरू एकजुट हुनुको विकल्प नरहेको पनि बताउनुभयो। महासचिव वैद्यले क्रान्तिको अगुवाई गरेको पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने लोभमा संसदीय डुबेको आरोप लगाउँदै जनताको शासन व्यवस्था स्थापनाका लागि आफूहरू फेरि क्रान्तिको बाटोबाट अघि बढ्न बाध्य हुने अवस्था आएको पनि बताउनुभयो।
हुन त पहिलेदेखि त्यस खालको संसदीय व्यवस्थाको र त्यस खालको संसदीय संविधानको हामी विरोधी नै थियौँ, नयाँ कुरा केही होइन। तर परिस्थितिले के गर्यो भने घुमाउँदै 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 फेरि त्यही ठाउँमा ल्याइदियो भनेर भन्नुहोस्। महान 10 वर्षको जनयुद्धको एउटा ओझ गरिमा थियो। 10 वर्षको जनयुद्धको नायकहरूले त्यो बाटो रोजे, फेरि त्यही संसदीय व्यवस्थाको आहालमा डुब्न पुगे। र त्यही भने प्रचण्डजीले भन्दै थिए हिजो, मैले एक ठाउँ देखेको थिएँ, सुनेको थिएँ कि अब क्रान्ति गर्ने बेला गयो, अब स्थिर सरकार चाहियो, अब उहाँहरू प्रधानमन्त्री हुने बेलामा स्थिर सरकार चाहिने कुरा भइहाल्यो भनेर भन्नुहोस्। उहाँलाई किन क्रान्ति चाहियो? स्पष्ट छ कुराहरू। त्यस कारणले के भने यो सत्ताको विरोधमा, यो व्यवस्थाको विरोधमा फेरि राम्रो तयारी गर्दै समाजवाद हुँदै साम्यवादको दिशामा दृढतापूर्वक अगाडि बढौँ, सङ्गठित हौँ, जनताको बिचमा जाउँ, जनताको सेवा गरौँ। राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनजीविकाका निम्ति हामी दृढतापूर्वक सङ्घर्ष गरौँ।
महासचिव वैद्यले वर्तमान संविधानले जनताको अधिकारको रक्षा गर्न नसक्ने दावी पनि गर्नुभयो। 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव काठमाडौँको भृकुटीमण्डपमा सुरु भएको छ। देशभरका सबै साना उद्योगहरूको प्रवर्धन गर्ने उद्देश्यका साथ शुक्रबारबाट मेला सुरु भएको हो। मेलाको उद्घाटन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मेलाले मुलुकको ठूला उद्योगको विकासको आधार तयार पार्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको लघु उद्योगको विकासका लागि हरेक स्थानीय तहमा ग्राम उद्योग स्थापना गर्न 1 करोडका दरले बजेटको व्यवस्था गर्न आफूले सरकारसँग पहल गर्ने आश्वासन पनि दिनुभयो। अध्यक्ष दाहालले कृषि उद्योगको माध्यमबाट मुलुकलाई आत्मनिर्भर बनाउने आफूहरूको योजना कार्यान्वयनमा लैजान सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
खास गरी एग्रो बेस्ड इन्डस्ट्री, कृषिमा आधारित उद्योगले मात्रै नेपालको औद्योगिक विकासलाई गति दिन पनि सक्छ, स्वरोजगार सृष्टि गर्न पनि सकिन्छ। हामीले राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्न थालेको धेरै वर्ष भइसक्यो। त्यो राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रको जग भनेको पनि यसैबाट विकास गर्न सकिन्छ। कम्तीमा पनि यहाँ भनिएको छ 1 करोडको बजेट प्रत्येक पालिकामा त्यस्तो उद्योग स्थापना गर्ने, त्यस्तो गाउँ बनाउनको निम्ति छुट्याइयोस् भनेर तपाईहरुले भन्नुभएको छ। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा स्थानीय तह निर्माणको नेतृत्व गर्दै गर्दा स्थानीय तहमा नै उद्योगहरूको विकासको निम्ति रकम विनियोजन गर्दा त्यसमा प्राथमिकता दिनुपर्छ भनेर बाटो खनिसकिएको छ। अहिले तपाईहरु यो महोत्सव र मेला मार्फत जे कुरा भन्नुभएको छ, मैले सरकारलाई तुरुन्तै प्रत्येक पालिकामा त्यस्तो उद्योग स्थापनाको निम्ति भनेर रकम छुट्याउन सरकारलाई सल्लाह दिने, आग्रह गर्ने र मेरो तर्फबाट पुरै पहल गर्ने तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु।
5 दिनसम्म चल्ने मेला नेपालको लघु उद्योग प्रवर्धन गर्न फलदायी हुने नेपाल घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष एवं मेला आयोजक समितिका संयोजक मोहन कटवालले विश्वास व्यक्त गर्नुभयो। मेलामा करिब 200वटा स्टल रहेका छन्। देशभरका साना र मझौला उद्यमीहरूले उत्पादन गरेको वस्तुहरू मेलामा राखिएको पनि संयोजक कटवालले जानकारी दिनुभयो। मेलामा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूको पनि सहभागिता रहेको छ।
यसमा झन्डै 200वटा स्टल छ र यसमा नेपालभरिका लघु घरेलु साना मझौला उद्योगहरूको सहभागिता छ। यसले नेपालका लघु घरेलु उद्यमीहरूको प्रवर्धनका लागि चाहिँ हामीले मेला आयोजना गरिएको। यसमा नेपाल लगायत भारत, पाकिस्तान, बङ्गलादेशको पनि सहभागिता रहेको छ। यसमा विभिन्न क्षेत्रबाट उत्पादित वस्तु, जडीबुटीमा आधारित उद्योगहरूबाट कि अनि त्यसबाट वनबाट आधारित उद्योग छ, पशुपन्छीमा आधारित, कृषिमा आधारित उद्योगहरूको यसमा चाहिँ सहभागिता छ। र त्यसै गरेर हामीसँग अन्य उत्पादनहरू, काठबाट उत्पादित वस्तुहरू, छालाबाट उत्पादित वस्तुहरूको हामीले यसमा प्रदर्शनमा राखेका छौँ। त्यसदेखि बाहेक रेगुलर घरयासी प्रयोजनमा आउने सामानहरू पनि राखेका छौँ। र यसमा हामीले नेपालभरिबाटै चाहिँ उद्यमीलाई ल्याएका छौँ। र यसको भिजिटर्स भनेको चाहिँ सम्पूर्ण क्षेत्रको राजनीतिक, व्यावसायिक क्षेत्रका, त्यस पछाडि ब्युरोक्रेसीका मान्छेहरू, विभिन्न कूटनीतिक नियोगका प्रमुखहरू लगायत सब विद्यार्थी, चिकित्सक, कलाकार सबैलाई यस कार्यक्रममा चाहिँ हामीले आमन्त्रण गरेका छौँ र यो फलदायी हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
मेलाबाट करिब 10 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। 1,50,000 भन्दा बढीले मेला अवलोकन गर्ने अनुमान छ।